यति बेला कता कता झन्डा लिएर हेर्नु नि, लिएर हिँड्नु चाहिँ हामीलाई अलिक लाज लाग्छ। साह्रै झन्डा फेरिरहने व्यक्ति पनि हामी होइनौँ, बरु पार्टी गर्दैनौँ भन्ने। एक कुनामा पार्टीलाई थन्काएर चाहिँ घरकै काम आफ्नै व्यवसायमा लाग्छौँ भन्ने प्राय प्रायको मन छ। तर किन यहाँ जरुरत, तपाईँहरू आउनु किन जरुरत? गीत पनि आज त त्यस्तै बनेको छ आजकल। एक चुक्टा र 500 रुपियाँको खसीको झोलमा भन्ने गीतहरू छैन त। यो भिडलाई खसीको झोल र 500 रुपियाँमा बिकेको नसम्झोस्। यो भिडको उद्देश्य अर्कै हो। किनभने अब बङ्गालको विधानसभा चुनाव आउँदैछ, हुनसक्छ सबैले अड्कलबाजी गरिरहेको छु, मेरो पनि आफ्नो अड्कलबाजी छ। यसपालि नेक टु नेक हुन्छ, नेक टु नेक हुन्छ। यदि पहाडको तिनटै सिट तपाईँहरू जस्तो सचेत जनताले अब आइजिटिएफलाई समर्थन गरेर अनि यो लहर प्रत्येक डुवर्सको कमानतिर पनि यो लहर पस्नु थाल्यो भने डिसाइडिङ फ्याक्टर आइजिटिएफ हुनसक्छ, तपाईँ हुनसक्छ। तयारी बस्नुहोस्, पोलिटिकलमा जे पनि सम्भव छ। र हामीले आशा गरेका थियौँ यहाँका बीजेपीका गठबन्धन दलहरूलाई धेरै आशा साँचेका छौँ, अहिले पनि आशा मरिहालेको छैन। तपाईँहरूले पनि एउटा साझा गोर्खाहरूको मञ्च तयार पारेर आइजिजिएफसँग पोलिटिकल हो, पहिला नै सम्भव हुँदैन। यहाँका तमाम सोसियल एक्टिभिस्टहरू, यहाँका सङ्घ संस्थाहरू जसले गोर्खा जाति अनि जसले माटोलाई माया गर्छ, जो यो पहाडमा अहिलेसम्म यहाँका पहाडका बिहारी, मुस्लिम, मारवाडी, गोर्खा सबै मिलेर बसेको छ। अब हामीले प्रण गर्नुपर्छ, अब यो आउँदो चुनावमा, हिजो अस्ति चुनाव अगाडि चाहिँ बीजेपीले यो दिएन त्यो दिएन भने नि भन्नेहरूले पनि सोच्नुपर्छ। चुनावको लास्ट मुमेन्टतिर सिट बटवारा अनि कुनै के के दिल्लीमा बटवारामा बिक्नु हुँदैन, बीजेपीको भरोसामा बस्नु हुँदैन साथीहरू, बीजेपीको भरोसामा बस्नु हुँदैन। र एडवर्ड सरलाई हामीले किन भन्ने कुरोमा म सानो तपाईँहरूलाई एक दुईवटा उदाहरण दिन चाहन्छु। चिया कमानमा जहिले पनि तपाईँहरूलाई याद छ, घरि बोनसको प्रब्लम, घरि जमिनको प्रब्लम, घरि खर्चपातको, घरि ग्रेजुटी पिएफको प्रब्लम, हरेक प्रब्लममा उहाँ उभिएको देखेको छु, एडवर्ड सर उभिएको देखेको छु। आज मात्रै उहाँसँग हाम्रो त फेस टु फेस भएको, मेरो त आज मात्रै हात पनि मिलाएको, जबसम्म झन्डा समात्दिनँ हात पनि मिलाएको थिएन। तर 2022 सालमा बोनसको आन्दोलन हामीले मिरिकमा श्रमिकहरू भेला भएर 14-15 हजारको श्रमिकहरू भेला भएका थियौँ 2022 है, आजभन्दा 4 वर्ष अगाडि। त्यति बेला पनि एडवर्ड सरलाई मैले देखेको थिएँ, सर आउनु भएको थियो, उहाँको टिम लिएर पानीको बोतलहरू बाँड्दै थिए, बोलाएको होइन त्यो भिडमा। 2023मा कसरी 5 डेसिमलको पहिला उ रोकियो थाहा छ तपाईँहरूलाई? कहानी 5 डेसिमलको जुन चाहिँ प्रकारले अहिलेको बीजेपीएम प्रमुख अनित थापा सरको अनि बङ्गाल सरकारको एउटा चक्रव्यूहमा 5 डेसिमल दिने उहाँहरूको एउटा आवाज निक्लेको थियो। 1 अगस्त 2023मा नोटिफिकेसन निक्लेको थियो। त्यसलाई च्यालेन्ज दिएर 2023को 10 अगस्तमा फेरि हामीले श्रमिकहरू मिलेर मिरिकमा कसैले हिँडेर गएर खाजा, निङ्ग्रोको तरकारी, सुक्खा रोटी बोकेर हजारौँ सङ्ख्यामा त्यति बेला पनि निक्लेका थियौँ हामीले। त्यति बेला पनि अजय सर आउनुभएको थियो, हामीले बोलाएको होइन है। इम्प्रेसन।
किन म आज झुकाउ हुँदैछु भन्ने कुरो, किन तपाईँहरू झुकाउँछ भन्ने कुरो, त्यो सभा जनसभा सुश्री वन्दना राई अनि प्रताप खाती सरको अगुवाईमा भए तापनि, चिया सुरक्षा समितिको अगुवाईमा भए तापनि कसैको ब्यानर त्यति बेला हेर्नु भएन। त्यो भिड देखेर 11 अगस्त 2023 को दिन अनित थापा सरले हतार हतार देखाउटीको निम्ति बङ्गाल सरकारलाई एउटा पत्र पठायो। 12 तारिक त्यसकै भोलिपल्ट फेरि अहिले होल्ड गर्नु, त्यो 5 डेसिमलको काम नगर्नु भनेर चिठी आएको पत्याउनुहुन्छ? कसको दमखमले, कसको त्यति बेला उपस्थितिले जनतालाई त्यति बेला पनि एडवर्ड सरको भरोसा लागेको थियो। त्यति मात्र होइन, 2023मै बोनसको फेरि नमिल्ला जस्तो भयो। हामीले सल्लाह गऱ्यौँ, मान्छेलाई घरिघरि दुःख दिनु सक्दैन, 60-70 जना भए पनि हामी मिलेर चाहिँ तल डागरपुर श्रमिक भवन भेला हौँ, त्यहाँ घेरौँ भन्ने एउटा सल्लाह भयो श्रमिकहरूको, चारपट्टिको श्रमिकहरूको। 70 जना चेलीबेटी अनि हामी पुरुषहरू भेला भएर रात बिरात हामी करायौँ। भित्र युनियनहरूको हुँदै थियो सभा, मिलेको थिएन। तर त्यति बेला पनि राति 8 बजीतिर पानीको बोतलहरू लिएर एडवर्ड सर आइपुग्नु भएको थियो। हाम्रो सम्पर्क थिएन, हेर्दैछौँ, एट्र्याक्सन हुँदैछ, अहिले त्यता के पायो होला नि त भन्ने कसैको मनसाइ छ। आज बिजेपीबाट छोडेको कसैले भन्छ नि यहाँ त्यो दियो होला भन्ने हो भने तपाईँहरूलाई योभन्दा अगाडि पनि छोड्नु अगाडि डल्लो हिसाब किताब उल्टा पाउनु बाँकी छ, यो पनि याद राखिराख्नुहोस्। त्यसको बादमा 2024मा पनि तल देख्नुभयो, हाम्रो सिक्यो नि त, सबै ट्रेड युनियनहरू गएर कराउनु थाल्यो त्यति बेला। त्यति बेला पनि एडवर्ड सरले आफ्नो पार्टीको झन्डा लिएर श्रमिकहरूले न्याय पाउनुपर्छ भनेर त्यहाँदेखिको एट्र्याक्सन पो त साथीहरू। र हामीले अझै एउटा सभाको आयोजन गरेको थियो माननीय वन्दना बहिनी अनि प्रताप सरकै अध्यक्षतामा। जेलबन्दीहरू 2017 को आन्दोलनमा धेरै लडाकुहरू जेलमा पसेका थिए, तर 9 जनाले चाहिँ बेल पाउन सकेको थिएन। बिचराहरूको छैन अवस्था बिजोग। उहाँहरूको प्रयासमा उहाँहरूले जेलबाट रिहा पाए। त्यति बेला पनि हो सर आउनु सकेन, उहाँको टिम पठाउनु भएको थियो। र यही कर्महरू आज हेर्दैछौँ, धेरै ठाउँमा उहाँको सोसियल कुरोले मन जितिरहेको छ, चाहे उहाँले दोस्रो बेचेको किन नहोस्, यदि सत्तामा आयो भने पैसा त चाहिँदैन रहेछ नि त, उहाँलाई पैसा चाहिँदैन रहेछ, हामीले चिन्यौँ। र भोलिको दिनमा केन्द्र अनि राज्य सरकारलाई यो चुनाव सकेपछि अवश्य सरकार त बनिन्छै बनिन्छ। बिजेपीले दाबी गर्दैछ, हुन सक्ला मानौँ त्यो पनि, टिएमसीले बनाउला सरकार, तर तपाईँ हाम्रो लागि चाहिँ त्यही ब्यानर्जीले बनाएको हुन्छ। पहाडको राई, लिम्बू, प्रधान, मगर, नेवार, तामाङ, भोटे, लाप्चेले बनाएको हुँदैन, त्यही अधिकारीले बनाएको हुन्छ। हामीले भनेकै कुरो दिनु खोज्दा तपाईँहरूलाई अझै एउटा कुरोको स्मरण गराउन चाहन्छु। कता कता 2024 या 25 एक्ज्याक्ट याद भएन, 21 तारिकको दिन, सरी 21 तारिकको दिन नर्थ इस्ट काउन्सिलमा कतै अलिकति हावा निस्केको थियो। आत्तिएर त्यसको लगत्तै बिजेपीको LOP leader of opposition Suvendu अधिकारीले ममता ब्यानर्जीलाई भेटी हतार हतार बङ्गाल विधानसभामा 5 अगस्तको दिन चाहिँ बङ्गाल विभाजन हुँदैन भनेर विधानसभामा पारित गरेको छ साथीहरू। अन्त कतिको भरोसा, कतिको भरोसा। र भोलिको दिन सरकार बनिसकेपछि पनि दिनु खोजेको कुरालाई चाहिँ नि त्यही साइड जिटिएलाई कालो पलिस लाउँछ या के गर्छ, वा उहाँहरूको प्लानिङ के छ त्यो उहाँहरूले जानुन्। तर यतिले हुँदैन। हाम्रो गोर्खाको माग यो भन्ने एउटा नेता त चाहियो नि त, चाहिएको चाहिएन। अब कसले गर्ला? बीजेपीको गठबन्धनले गर्ला? गर्दैन कुरा, गर्दैन कुरा। अनित दाजुले गर्ला? यदि अनित दाजुले नि बुद्धि लगाएको भए, नेता त हो, धेरैपल्ट जेल पनि जानुपर्छ नि त। बीजेपीले यदि बुद्धि लगाएको भए टिस्टाको जब फ्लड भयो नि त्यति बेला चाहिँ जब डिजास्टर म्यानेजमेन्टमा हाल्नु सकेन, उहाँहरूको प्रार्थना सुनेन अथवा उहाँहरूले प्रार्थना गरेन, उहाँहरूको तागत पुगेन, यदि त्यति बेला यो गरिदेऊ नत्र भने हामी सबैले रिजाइन दिन्छौँ भनेर ग्राम पञ्चायतका सदस्य, पञ्चायत समिति, सभासद, एमएलए सबले दिएको भए दुईजना बीजेपीको एमपी अनि एकजना बीजेपीको एमपी अनि दुईजना एमएलएलाई पनि इफेक्ट पर्छ कि पर्दैन? र त्यही मौका फेरि अस्ति 4 तारिकको भलपैह्रोमा आएको थियो। र यदि भोलिको दिनमा एडवर्ड सरले चाहे जस्तो प्रकारले आइजिजिएफले सरकारमा यदि चुनाव त लड्नु नै पर्छ, लडेर यदि सरकारलाई दबाब दिनु पर्दाखेरि त खुकुरी मात्रै ताक्नु पर्दैन नि त। त्यति बेला चाहिँ आइजिएफको सम्पूर्ण चुनाव जितेका कर्मीहरूले एमएलए, एमपी, सभासद, पञ्चायत सदस्य, समिति सबले रिजाइन दियो भने बहुतै इफेक्ट पर्छ। तर त्यो कसले पनि गर्नु सकेन। मलाई त यो पो दिन्छ कि भनेर त्यो ठाउँमा बस्नु चाहँदैछ, मलाई पो राख्छ कि भनेर चाहँदैछ। तर यो सबै क्षमता भएको चाहिँ को देख्दैछौँ? तपाईँहरूले भन्नुहोस्, को देख्नुहुँदैछ? आवाज जोडले भन्नुहोस्, यो को देख्नुहुँदैछ? ए देख्नुहुँदैछ कि बी देख्नुहुँदैछ? अर्कै ए नै फेरि अझै एक वर्ष। र यो सबै क्षमता देखेको कारणले गर्दाखेरि चाहिँ हामी आज गोर्खा जनशक्ति फ्रन्टमा उभिएका छौँ। सबैलाई धन्यवाद।